कुनै पनि देशको नेतृत्व र नेताहरू त्यो देशका लागि गौरव हुन्। आफ्नो देशको नेतालाई विदेशमा सम्मान मिल्दा त्यस देशका जनताले आफू सम्मानित भएको ठान्छन् भने विदेशमा आफ्ना नेताको अपमान हुँदा आफ्नो अपमान भएको ठान्छन्। शक्तिशाली नेताको विदेश भ्रमणबारे विश्वभर तरंग मच्चिन्छन्, संसारभर चर्चा र चासोको विषय बन्छ। सम्बन्धित देशका जनताले विदेशमा आफ्नो नेताको भ्रमण कस्तो रह्यो भनेर चासो राख्छन्। तर पछिल्लो समय हाम्रो देशका नेताहरूको विदेश भ्रमणमा अपमान हुँदा जनता खुसी हुने अवस्था छ। भर्खरै मात्र आफूलाई राष्ट्राध्यक्ष नै ठाने जस्तो गरेर भारत भ्रमणमा गएका माओवादी अध्यक्ष प्रचण्ड अपमानित भएर नेपाल फर्कँदा जनताले भारतलाई दोष दिएनन्, बरु प्रचण्डलाई गिज्याए। भारतले उनलाई कुन हैसियतमा निम्ता दिएको हो भन्ने प्रश्न उठ्यो। प्रचण्डले भारतमा कति सम्मान पाए भन्नेमा जनताको चासो थिएन, बरु उनले कति अपमान बोकेर आए भन्ने बारे सञ्चार माध्यमदेखि सामाजिक सञ्जालभरि चर्चा भयो। पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली नेताहरूको हैसियत राम्रोसँग बुझे जस्तो देखिएको छ। त्यसैले पनि मोदीसँग प्रचण्डको 1-to-1 भेट हुन सकेन। प्रचण्डले भारत भ्रमणको अन्तिम मिनेटसम्म मोदीलाई भेट्ने प्रयास गर्दा पनि मोदीले उनलाई समय दिएनन्। प्रचण्डको यस्तो टिठ लाग्दो भ्रमण मुलुकभित्र पनि तमासाको विषय बन्यो। एउटा देशको नेताका लागि यो भन्दा ठूलो अपमान अरू के हुन सक्छ? त्यो भन्दा पनि झनै लज्जाको कुरा हो भारत भ्रमण सकेर स्वदेश फर्कँदा देशभित्र जनताले प्रचण्डको भ्रमणको खिल्ली उडाउनु। प्रसङ्ग प्रचण्डको मात्र होइन, केपी शर्मा ओलीदेखि शेरबहादुर देउवा हुँदै साना दलका नेताहरूसम्म प्राय सबैको विदेश भ्रमण आलोचनात्मक बन्ने गरेको छ। जनताले राम्रोसँग बुझिसकेका छन्, कुनै नेताले विदेश भ्रमण गर्दैमा नेपालमा आर्थिक क्रान्ति आउँदैन भन्ने। तर पनि नेताहरूले भ्रमको खेती गर्न छाडेका छैनन्। नेपाली जनतालाई आफ्ना नेताहरू विदेश भ्रमणमा जाँदा कुर्सीका लागि के कस्ता गोप्य र राष्ट्रघाती सम्झौता गर्ने हुन् भन्ने चिन्ताले पिरोल्ने गरेको छ। किनकि पछिल्लो समय नेपालका हरेक महत्त्वपूर्ण राजनीतिक एजेन्डा विदेशी शक्तिको निर्देशनमा निर्धारित हुन थालेको प्रति जनता अनभिज्ञ छैनन्। त्यसैले होला नेताहरूमा विदेश भ्रमणको मोह चुलिँदा जनतामा भने यस्ता भ्रमण बन्द भए हुन्थ्यो भन्नेमा पुगेका छन्। विदेशी शक्तिको फन्दामा नराम्रोसँग फँसेका राजनीतिक दलहरूप्रति जनताको असन्तुष्टि चुलिँदै गएको छ। त्यसमा पनि राज्यका उच्च पदमा आसीन नेताले पालैपालो विदेश भ्रमणमा गएर अपमानको भारी बोक्दै स्वदेश फर्किने गरेको जनतालाई पटक्कै चित्त बुझेको छैन। अहिलेको परिस्थितिमा दल र नेताहरूले सत्ता फेरबदल गर्नेदेखि साना साना निर्णय आफै गर्न सक्ने क्षमता गुमाइसकेका छन्। उनीहरूको विदेश भ्रमण नितान्त व्यक्तिगत स्वार्थ केन्द्रित हुने गर्छ। आफ्नो देशलाई विदेशी षड्यन्त्रको भुमरीमा हालेर पद प्राप्तिदेखि आफ्ना छोराछोरीलाई छात्रवृत्ति माग्न समेत विदेश धाउने नेताहरूमा राष्ट्रवाद कति छ भन्ने छर्लङ्गै भइसकेको छ। त्यसैले नेताहरूको विदेश भ्रमणप्रति जनतामा असन्तोष, आक्रोश र वितृष्णा बढेको छ। कुनै नेताले विदेश भ्रमण गर्दा देशभित्र के के उथलपुथल हुने हो भन्ने आशंका जनताले गर्ने गरेका छन्। हुँदाहुँदै कर्मचारी समेत उच्च पदमा पुग्न विदेशी शक्ति केन्द्र खोज्दै धाउन थालेका छन्। जनतामा चरम असन्तुष्टि देखिनुको कारण पनि यिनै हुन्। अर्कोतर्फ मुलुकसँग ठोस विदेश नीति नै छैन। राजनीतिक दल र तिनका नेतैपिच्छे फरक फरक विदेश नीति छ, जसले जुन देशसँग जे गरे पनि हुन्छ भन्ने भावना विकास भएको छ। यस्तो भाँड भैलोपूर्ण नेताहरूको विदेश भ्रमणले राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र मुलुकको प्रतिष्ठामा आँच आइरहेको छ, जसका कारण नेपालको आन्तरिक मामिलामा बाह्य शक्तिको हस्तक्षेप सह्य नहुने गरी बढेको छ। यस्तो अपरिपक्व विदेश भ्रमण मार्फत सीमित नेताहरूले आफ्नो स्वार्थको रोटी सेकिरहेका छन्। त्यसको बदलामा राष्ट्रिय अस्तित्व संकटमा परिरहेको छ।
देश र जनतालाई गुमराहमा राखेर गरिने यस्ता भ्रमणको नोक्सानी भने जनताले भोग्नु परिरहेको छ। नेताहरूको विदेश भ्रमणको मूल्य देशले चुकाउनु परेको छ। त्यसैले कुनै पनि नेताको विदेश भ्रमण नेपाली जनता र नेपालका लागि फलदायी हुन सकिरहेको छैन। बरु यस्ता भ्रमणले जनतालाई हीनता बोध हुने गरेको छ। यस्ता भ्रमण राष्ट्रिय लज्जा बाहेक केही होइन भन्ने बुझ्न नेताहरूलाई अझै कति समय लाग्ने हो अनुमान लगाउन सकिने अवस्था छैन।